हेलो साथीहरू, म त बिर्सिहालेछु क्या अघि आँपको अचार बनाउने तरिका हाल्छु भन्दै थिएँ। मैले चाहिँ आँप ल्याएर धोएर होइन, यसरी काटेर सानो सानो पिस बनाएर थोरै राख्ने नि त। अनि घाममा एक घाम पनि सुकाइसकेको छु। सुकाउँदै सुकाउँदै पानीबाट उठेर राख्दै ल्याएको। अनि यहाँ मैले जिरा, धनियाँ, धुलो खोर्सानी, बेसार, नुन चाहिँ भुट पिसेर हालिसकेको छु। अनि यहाँ अब फेरि यहाँ ज्वानो तोरी चाहिँ के भन्छ पिसेर रेडी बनाएको छु। यहाँ तेल तताएर म चाहिँ यसरी बनाउँछु। अनि यहाँ मैले हिङ पनि हालेको छु थोरै है। यसपालिको आँपको अचार चाहिँ म थोरै मात्रै लाउँछु, किनभने म खाँदिनँ खासै। अनि अस्ति पनि मैले खट्टी मिठी चाहिँ बनाएको थिएँ, यसरी चाहिँ मैले बनाइनँ अस्ति मसला भरेर। अस्ति खट्टी मिठी बनाएर चाहिँ मैले बुहारीलाई घर पठाइसकेको छु है साथीहरू। आज दिनभरि छुट्टीको दिन पनि म त कहीँ जान्न के, मलाई जानु मन लाग्दैन, यताउति घुम्न ओर्न मन लाग्दैन। मलाई आफ्नै रुममै बस्न मन लाग्छ। पानी नै रहेछ, होस् अब कचौरामा त पानी नै रहेछ। अघि भर्खर ग्यास धोएको अरे, उस्तै भइगयो अब। होस् अब बिस्मिल्ला भन्दै हाल्नु पऱ्यो। अहिले ग्यास त धोइहालिन्छ फेरि होइन। अनि ए तेल चाहिँ म फेरि चिसो लगाउँदिनँ कि, तताएर अनि यसलाई चिसो बनाएर, तातो तातो पनि लाउँदिनँ है साथीहरू। म चाहिँ फेरि यसलाई पनि चिसो बनाएर मात्रै लगाउँछु है। यसैले म चाहिँ मासु पकाउँदैछु कि आज एक्लै भए पनि। के को मासु ल चिन्नुहोस् त, खसीको हो कि सुँगुरको हो कि राँगो हो कि के को ल है। पाकिसकेपछि भन्छु है साथीहरू म। गुड मर्निङ, शुभ बिहानी। बिहान बिहानै यस्तो छ भन्नु पनि मिलेन, अफिस जाने बेला हुन लाग्यो। एक्लो मान्छे यस्तै हो। अनि आज खाना चाहिँ बनाइनँ कि, अफिस जाने बेला हुन लाग्यो, किनभने हिजो बेलुका पनि खाना बनाइनँ, मलाई खाना बनाउनु मन लागेन, अनि कति भात खाने है भनेर। अनि हिजो बेलुकै मैले थुक्पा बनाएको थिएँ कि, अब एकजनाले फेरि अलिकति बनाए उफ्रिने रहेछ क्या। यहाँ हेर्नु न, अब यही थुक्पा चाहिँ खाएर जाने हो यो है है। यो अस्तिको शनिबारकै मासु फाल्नुहुन्न क्या, किनेको किन फाल्नु। भाइरस भाइ हुनुहुन्छ नि, उहाँले मासु भई फाल्नुहुन्न भनेको यस्तै हो कि। म पनि मलाई अरूको मासु चाहिँ खास मन पर्दैन। अनि के को मासु भन्नुहोस् त, त्यसकै मासु हो, तपाईँले जे चिन्नुभयो त्यही हो है। अनि खाएँ ल भन्नु पऱ्यो है, तातो छ, खाएँ ल अरे, मैले पनि खाएँ ल भनिदिएको। बुढी मान्छे यस्तै हो। मिठो छ। तिम्रै बनाइदिन्छु कामसीका कुरुक्क। नाटक नौटङ्की आइमीहरू, त्यो नौटङ्की नै छप्प छ्याप्प पारेर मिला टक्क राख्ने हो।
हेर्नु न, कपडै छुट्टै छ कि यो कपडा कस्तो खस्रो खस्रो, यो छुट्टै छ।
उता जाऊ, उता जाऊ, छुट्टै छ त्यो। नष्ट हुँदैन
मेरो बुवा आयो भने अस्ति भर्खर किनेको।
अस्ति भर्खर किने कसले भन्छ त्यो?
यसको पनि बुवा आउँदैन नि, त्यो शुद्ध लगाएर हो।
2 वर्ष 2 वर्ष पहिला लगाएको।
सुतेर होला है।
यो पोहोर किनेको, यो मैले
पोहोर अनि मेरो त अस्ति एक महिना नै भएन त।
पोहोर किनेको।
यो एक महिना भएको छैन।
यतिखेर त मैले यता सरिकन त लगन खेर गएको छैन, यता सरेको पनि 5 महिना भएछ।
एक महिना भयो त अस्ति है किनेर। अब भ्याकुमले यसो सुइँ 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 गर्नु।
भ्याकुमले चाहिँ यसकै त टिप्ने पाउँछ, भ्याकुमले त कहाँ जान्छ त बोक्सी। आइरन झ्याप्प तातो पारेर लगाउ त, तातो पारेर डढ्ने गरी
त्यसको नाम चाहिँ के भन्छ त्यसको?
भ्याकुम नै भन्छ।
म्यामको महँगो खाले होला नि, खै त्यो
भ्याकुम। त्यो भुवा आउने लुगा।
मेरो एकदम महँगो हो, 3.5 लाखको। म महँगो कपडै किन्दिनँ चेली हो। यो र यो एकै दिन किनेको, 700मा जोडी।
बरु फेरि यो त जति सुते पनि के पनि यो चाहिँ आउँदैन त भुवा।
दुइटा आएको 700।
म महँगो किन्दिनँ कि, मेरो कमाइ नै त्यत्रो महँगो लाउनु कहाँ पुग्छ हौ, पुग्दैन नि।
फेरि यसको त सुते पनि जतिखेर सुते पनि आउँछ।
नेपालको कमाइले महँगो कपडा लाउनु कहाँ
अनि सबै एउटै
छैन त,
पुग्छ।
हुन्छ।
गरिब गरिब मान्छे छु म, दुःख छ, के गर्नु।
छैन त।
यहाँ धनी भनेको त रबिना मात्रै हो।
रबिना होइन केसरी हो,
अँ, यो केसरी दिदीको नि।
केसरी दिदीको 40,000 छ भने भन्नु नि यसो पापालाई सापट दिनु।
केसरी हो सबैभन्दा धनी केसरी हो है।
बनाएर 5,000
अब जोरन गएर भने कति पैसा कमाउने हो? जोरन जानेलाई चाहिँ आइरन लाउनु सिक्दैछन् चेलीहरूले, होइन र? ओइ ओइ मस्क्यो फेरि, मसक्कै मस्क्यो लाजले। हेर्नुहोस् त त्यहाँ साथीहरू,
राम्रो भयो?
त्यो कतिखेर आएर सिक्दै कुर्कै आऊ
म्याम नगर्नुहोस् न म्याम, म आइरन गर्छु कि कुरुक्क लागेर।
लाउ आऊ भनेको हौ, कहाँ गरेको। आजको खाजा चाहिँ हो। कसको व्रत अरे?
सुनिताको।
ए यहाँ हाम्रो त भुँडी व्रत हुन्छ, के को व्रत?
काट्नु भने
को सुनिता? सुनिताको त के भन्छ, आज पानी पनि पिउनु नहुने व्रत हो, अनि कहाँ आउँछ? त्यहाँ के के गर्नुपर्ने सघाउ है उसलाई खाजामा?
खोर्सानी अर्को पनि हालिदिनु म्याम त।
हाल्देऊ न खोर्सानी त खाने हो नि।
फेभरेट हो नि। त्यहाँ कति छ मुनिबाट अहिले देख्नु। त्यहाँ हेर्नुहोस् न, सिँगै सिँगै छ।
तिमीलाई किन हेर्नु पर्यो? तिमी पार्टी जाने मान्छे, पार्टी नखुवाउने मान्छे।
कहिले खुलायो?